मेरो नाम रमेश कुमार अग्रवाल हो। म मूल घर मेरो वीरगञ्ज हो। म यहाँ 30-32 वर्षदेखि काठमाडौँ बसिरहेको थिएँ। पहिले उनको कारोबार गर्थेँ। अहिले आएर उन शिथिल भएपछि, कार्पेटको काम शिथिल भएपछि मैले ग्यास फ्याक्ट्रीमा लगानी गरेँ। ग्यास फ्याक्ट्रीमा सुरुमा उमाकान्त भण्डारीको नाममा भएको सेयर 25% मैले आफ्नो नाममा नामसारी गराइसकेको हो।
कुन ग्यास फ्याक्ट्री हो त्यो पनि भनिदिनुहोस्।
सिद्धार्थ ग्यास उद्योग हो मेरो ग्यास फ्याक्ट्रीको नाम, सिद्धार्थ ग्यास उद्योग हो।
हजुर,
त्यसमा हामी अहिले चाहिँ नि लिएको बेलामा सुभाष खेतान, मेरो परिवार र सँगै परिवारहरू मिलेर हाम्रो 100%को थियो। सँगै परिवारको 3 जनाको नाममा यो सेयर थियो, वीरेन्द्र सँगै, रामचन्द्र सँगै र गोविन्द सँगै। मेरो परिवारमा रमेश कुमार अग्रवालको नाममा रानी अग्रवाल मेरो श्रीमती हो, अनुज्ञा अग्रवाल मेरो छोरी, अनि सुभाषको नाममा एक्लैमा 25% थियो। मेरो नाम साह्रै हामी कारोबार गरिरहेको थियो। कारोबारको बिचमा यो सुभाषले मसँग पैसा लियो, यो सेयर पनि तपाईँले लिनुहोस्, मलाई ल्याउने पनि यो कम्पनीमा सुभाष खेतान नै हो, मेरो सेयर पनि तपाईँले लिनुहोस्, पैसा दिइदिनुहोस्। अब मान्छेको परिचयको आधारमा हामी कारोबार गरिन्छौँ। उसलाई सम्पूर्ण पैसा मैले दिइसकेको, सेयर पनि नामसारी गर्न मानेन। रामचन्द्रले आफ्नो अफिसमा मिटिङ राखेर, यिनीहरूको गौरीशङ्कर ग्यास उद्योग पनि थियो, त्यहाँ लफडा गर्यो भनेर मिटिङ पनि राख्यो। त्यसमा अशोक अग्रवाल विशाल ग्रुपकालाई बोलाए, एउटा सज्जन खेतान थिए, सुभाष खेतान थियो, उसको सालो पनि थियो, उसको भतिजो सुनिल खेतान पनि थियो। सबको अगाडि रामचन्द्रले भनेको छ कि म तपाईँको जजमेन्ट गर्छु। उसको वकिल थियो रमन कर्ण, उसँग मैले कागज पनि लेखाउन लगायो, कति पैसा दियो भनेर उसको सही गर्नलाई तिमी सही गर, ऊ गर्न मानेन। अनि उसले भन्छ म तपाईँको जजमेन्ट गर्छु, यो हामी मिलेर यो सेयर म तपाईँको नाममा गराइदिन्छु। मैले उसको भरमा कारोबार गरिराखेँ, जहिले पनि ब्यालेन्स सिट सही गरिरहेको छु। उसले यहाँ कम्पनी एकदम मजाको चलिरहेछ, कम्पनीमा हाम्रो कुनै पनि लोन छैन। मैले लिएको बेलामा पनि 3.5 करोडको ओडी लिमिट मात्रै थियो, पर्मानेन्ट लोन भनेको नाम थिएन। प्रोपर्टी प्रशस्त छ, पैसा पनि प्रशस्तमा हाम्रो भैरवाको मधुलियामा 2 बिघा जग्गा छ, एउटा प्लट बजारमा पनि छ, अनि धार्केमा 15 रोपनी जग्गा छ, यहाँ ललितपुरको बालकुमारी ओन न्यु रोडको ओन रोड, यो रिङ रोडको ओन रोडमै 12 आना जति जग्गा छ।
प्रशस्त कहाँ कहाँ छ भनिदिनुहोस् न।
सारा लुट्न खोजेको छ यसले। यत्रो सम्पत्ति हेरेर उसको आँखामा उनीहरूले जोसँग पनि मुद्दा लड्न सकिन्छ। यो रामचन्द्र सङ्घीको परिवारले जोसँग पनि मुद्दा लडेर उसको सम्पत्ति हडप्न यिनीहरूको दाउ खेलिरहेको हुन्छ। त मलाई एकदम तल्लो स्तरमा पुर्याएर यसले पहिले त कारोबार गर्यो, पछि सुभाषसँग मिलेर उसलाई उसको सेयर पनि किन्यो। सुभाष पनि उसको जस्तै चोर मान्छे हो, बजारमा पनि धेरै मान्छेको पैसा खाएर बसिरहेछ।
सुभाष कोहीसँग आबद्ध मान्छे हो? सुभाष खेतान
सुभाष खेतान चाहिँ नि अहिले ऊ श्रीमाया ग्यास चलाइरहेछ।
श्रीमाया ग्यास
हजुर,
छुट्टै चलायो उसले, तपाईँहरूको सँगको सेयर बेच्यो, पैसा लियो।
छुट्टै चलायो, पैसा लियो, उता चोर्छ उता चोर्छ, उसको खान्छ उसको खान्छ। एक नम्बरको नटवरलाल मान्छे हो त्यो। यो रामचन्द्र सँगैले उसको नामै नटवरलाल राखेको थियो, तर ऊ आफू पनि नटवरलाल। यिनीहरूको सङ्गत 30 वर्षदेखि 40 वर्षदेखि छ। रामचन्द्र सँगै र सुभाष खेतानको सम्पर्क एक आपसमा एक अर्काको घरमा भात खाने सारा कुरा गर्थ्यो यिनीहरू। अब लात लगाउन पनि बेर लाउँदैन। पैसाको लागि रामचन्द्रसँगै कसैको पनि जान मार्न सकिन्छ। नम्बर 1 गुन्डा मान्छे हो यो। हाम्रो नेपालमा यो ग्रुपले कसैलाई पनि हानि नोक्सानी पुर्याउन सकिन्छ। यस्ता मान्छेलाई त खोर बाहिर राख्नै हुँदैन। आज कम्पनीमा गबन गरेको भनेको कम्पनी त कसैलाई पनि लुटिदिन्छ। हामी त यहाँ व्यवसाय गर्न नै जन्म्या होइन, यो नेपालको हामी नागरिक नै होइन।
तपाईँले आफ्नो हिस्सा पाऊँ भनेर आफ्नो हिस्सा कायम गराउनको लागि चाहिँ नि कहाँ कहाँ के के गर्नुभयो त?
मैले यहाँ सरकारी सारा निकायमा निवेदन गरेको छु, राजस्व विभागलाई, राजस्व अनुसन्धान कार्यालय, सम्पत्ति शुद्धिकरण, हाम्रो अर्बौँको सम्पत्ति यसरी 50 लाख रुपियाँ सेयर बढाएर खान सक्छ र?
जबकि मैले पैसा जम्मा गरिरहेको छु, त्यो पैसालाई त्यस्तै राखेको छु रे खातामा, फ्रिज गर्ने हो मेरो पैसा फ्रिज। त्यसपछि त्यसले अरू अरूलाई आफ्नै कुनै सँगै कुनै कुमार पण्डित भनेर एउटा आफ्ना स्टाफ गुन्डाहरू राखेर जे जे पनि गर्न सक्छ। यस्ता मान्छेलाई त हदसम्मको सजाय हुनुपर्ने हो। अरूको कम्पनी लुट्न सक्छ उसले। सुभाष खेतानको गौरीशङ्करमा उसले पुरै हडप्यो, आफूलाई हडपाउन सक्दैन, जबकि बराबरका सेयर होल्डर थिए दुईजना,
गौरीशङ्करमा सुभाष खेताङ र रामचन्द्र
गौरीशङ्कर रामचन्द्र सँगै बराबरका सेयर होल्डर थिए।
हजुर 50-50%को। तर अनि अहिले
अहिले चाहिँ उसँग खोसिसक्यो, सेयर पनि लियो अनि मुद्दा पनि लडायो, जे पनि जित्छ मुद्दामा त उसको न्यायपालिका आफ्नो घरको हो जस्तो छ।
गौरीशङ्कर
हाम्रा न्यायाधीश नै रामचन्द्र सँगै हो।
अब तपाईँले चाहेको चाहिँ नि के हो त?
मैले चाहेको उसले त आफ्नो सारा खाइसकेको छ कम्पनीलाई, कम्पनीको सम्पूर्ण स्वामित्वमा ममा आउनुपर्छ।
सम्पूर्ण स्वामित्व भने 100% नै तपाईँको स्वामित्वमा आउनुपर्छ।
उसले चोरी गरेर पैसा खाने, मेरो 10 वर्षको जिन्दगी बर्बाद गर्यो। मैले त उसँग कमसेकम 500 करोड रुपियाँको हानि नोक्सानी मसँग लिनु पर्यो, मैले उसँग लिनु पर्यो। 10 वर्षको मेरो जिन्दगी भनेको कम हो? मेरो बच्चालाई मैले पोस्न गाह्रो पारिसक्यो। मेरो घर परिवार, म आजको दिन म बहालमा बसिरहेको छु। म बहालमा बस्न सक्ने मान्छे हो? यत्रो ठुलो कम्पनी, अरबौँको जहाँ टर्नओभर छ, कम्पनी लगभग 1 अरबको टर्नओभर छ।
वार्षिक कति हुन्छ टर्नओभर कारोबार?
यो लकडाउनको बेलामा पनि 60-70 हजार सिलिन्डर गइरहेछ हाम्रो महिनाको। जे पनि गर्छ, जे पनि गर्छ। म उसँग एकदम दुखी छु। यो मान्छेले मलाई हदसम्मको पुर्याएछ, मलाई थ्रेटिङ दिइरहेछ, मेरो परिवारलाई नोक्सानी गर्ने थ्रेटिङ दिइरहेछ। हरेक मान्छे हामी डराइरहेछौँ। मेरो परिवारमा पनि मेरो बच्चा पनि डिप्रेसनमा गइरहेछ।
कति वर्षको छिन् नानीमा?
मेरो छोरी 25-26 वर्षको छ, छोरो 23-24 वर्षको छ। दुईजना अहिले पढाइमा छन्, तर उनीहरू एकदम डिप्रेस्ड भएर पढिरहेछन्। बुवाको सन्ताप त कोही पनि छोराछोरीले सहन सक्दैन। मेरो श्रीमती पनि त्यस्तै भइरहेछ। मेरो श्रीमतीले त्यहाँ कम्पनी रजिस्ट्रारमा मिटिङ गरायो, कम्पनी रजिस्ट्रारले त्यहाँ उसले भनिदियो, त्यहाँ सीता के हुनुहुन्थ्यो त्यतिखेर कि यो मान्छेलाई त पुलिस लगाएर ठिक पार्नुपर्छ भनेर। त्यो कुरा पनि मसँग रेकर्डिङ छ, त्यसमा उफ्रिरहेछ कि यो मान्छेलाई पुलिस लगाउनु हुँदैन, देशको राजा हो यो। त्यो रेकर्डिङ पनि मसँग अडियो रेकर्डिङ छ, उसँग कुरा भएको, तपाईँको श्रीमतीले यस्तो भन्यो भनेर। के पुलिस लगाउने मान्छे होइन यो?
कम्पनी रजिस्ट्रारले चाहिँ नि के गर्यो रे तपाईँलाई?
कम्पनी रजिस्ट्रारले मेरो पक्षमा मैले निवेदन दिएर टिप्पणी उठाउँछ, तर त्यसलाई निर्णयमा लाँदैन। उसले जे गराए पनि गरिदिन्छ। कम्पनी रजिस्ट्रार त मलाई भ्रष्टाचारको अड्डा जस्तो हेरिरहेछ मेरो नजरमा।
कति तपाईँको 25% सेयर चाहिँ नि तपाईँको मन्जुरी बिना नै 5%मा झारिदियो।
5 मिनटमा झारिदियो। त्यो के उसले लिगल केही पनि हेरेको छैन।
तपाईँ त्यसको विरुद्ध
उसँग निवेदन छ मेरो, उसले गबन गरिरहेछ। म पैसा जम्मा कम्पनी रजिस्ट्रारले मलाई लेखेर दिइरहेछ 24 गतेमा। म कम्पनी रजिस्ट्रारसँग पनि गएँ,
त्यो डकुमेन्ट चाहियो क्या हामीलाई।
म सब दिन तयार छु।
त्यो ल्याउँ, त्यो कहिले दिएको हो, त्यो सबै
त्यो कम्पनी रजिस्ट्रारले पनि लेखेको छ 3 दिनभित्र बुझाउन ल्याए बुझ भनेर, त्यो पनि मान्दैन।
त्यो रेकर्ड चाहियो।
त्यो 27 गतेमा बुझेछ।
तपाईँको अनुमति बिना तपाईँको नाममा रहेको सेयर कम्पनी रजिस्ट्रारले तपाईँले नचाहिकन कसरी पायो त्यो
त्यो कम्पनी रजिस्ट्रारले आफै लेखेर दिन्छ, त्यो कुराले आफै सदर गर्दैन भने त्यो कम्पनी रजिस्ट्रार हो,
पाउँदैन नि त त्यो गर्न त, उसको अधिकारभित्र पर्दैन नि त त्यो त।
उसको अधिकार भयो। ऊ कसैलाई पनि त्यो सुभाषलाई गौरीशङ्करमा ब्ल्याक लिस्टेड गरेको थियो, कम्पनी रजिस्ट्रारको अधिकार हो त्यो। हामीलाई चुनावमा धकेलिदियो। हामीले अध्यक्षता आफ्नो दुईजना हामी डाइरेक्टर थिए, हामी अध्यक्षता लिन ऊ एकजना थियो, तर कम्पनी रजिस्ट्रारको बदमासीले सारा चलखेल गरिरहेछ।
रामचन्द्र सङ्घाई चाहिँ नि त्रिवेणीसँग जोडिएको को हो उहाँ चाहिँ?
त्रिवेणी ग्रुपकै यो यिनै 5जना दाजुभाइमा मझौलो माने कान्छोभन्दा जेठो दाई हो यो।
उनीहरूको के के छ बिजनेसहरू?
यिनीहरूको धेरै छ। एनआइसी एसियामा यो डाइरेक्टर छ, यो डाइरेक्टर हुने लायकको मान्छे होइन, यसले त एनआइसी ब्याङ्कलाई नै बर्बाद गर्छ।
के छ धेरै भने बिजनेस के के हो भनिदिनुहोस् न।
यसको स्पिनिङ मिल पनि छ, घोराई सिमेन्ट छ, एनएलआइसी यिनीहरूकै छ, यिनीहरू दाजुभाइमै सम्पूर्णमा। जसलाई यो अहिले जनता पहिले त कस्टम लुटेर पैसा बनायो, अहिले जनता लुट्ने काम गरिरहेछ। सेयरमा सबलाई मार्छ यसले, हरेक कम्पनीको सेयर त्यो गरेको छ। यिनीहरूको अमृत घिउ पनि छ धेरै। मलाई भन्छ मेरो 40वटा कम्पनी छ। कम्पनी रजिस्ट्रारले त मेरो मातहतको कम्पनी हो नि। सुभाषले निवेदन दिएको थियो कम्पनी रजिस्ट्रारमा, हामीलाई बोलायो, म चाहिँ गएँ, उसलाई भने जाउँ हामी कसैसँग पनि कुरा गर्ने के डर छ, होइन त्यो 10,000को कुरा त हो नि, किन जानु पर्यो, त्यस्ता त्यस्ता शब्द मसँग गरेको छ। मलाई यो कम्पनी तिमीले दिइदेऊ यतिमा मेरो घरको निम्तो आउँछ अरे, उसको भोज खानलाई मेरो सम्पत्ति लेखिदेऊ उसको नाममा। यो मान्छेलाई हद समयको सजाय नभएसम्म मेरो आत्माले सन्तुष्टि पाउँदैन। हुनसक्छ म मर्न सक्छु, यसले मार्न सक्छ। मैले आत्महत्याको नोटिस पनि लेखेको थियो, त्यो पनि मसँग सुरक्षित छ। आज 4-5 वर्ष भयो होला त्यो कुरालाई, तर मैले त्यसलाई सुरक्षित राखेको छु। भोलि गएर कुनै पनि अधिकारमा गएर त्यो नोटिस चाहिने प्रुफ पनि हुनसक्छ, कुन वर्षमा लेखेको हो, के हो,
पुनरावेदनले तपाईँलाई मेरो 25% अथवा 50% सेयर कायम गरिदियो भन्दाखेरि हराइदियो।
हराइयो। जब कि
तपाईँ विरुद्धमा जानुभएको चाहिँ कम्पनी रजिस्ट्रारले गरेको 5% सेयर कायम गरिदिएकोमा तपाईँ त्यो होइन मेरो।
मैले अहिले कोर्टमा गइरहेको छु, सर्वोच्चमा हाम्रो मुद्दा छ, सर्वोच्चमा विचाराधीन हुँदा पनि कम्पनी रजिस्ट्रारको माथि पनि मुद्दा छ।
हजुर हजुर।
उसले त लेख्नु नपर्ने हो, तर उसको चल्तीले उसले हरेक ठाउँमा पैसा फेलिएको छ।
तपाईँको वकिल को छ?
हाम्रो वकिलमा चन्देश्वर श्रेष्ठ हुनुहुन्छ, पूर्णमान शाक्य हुनुहुन्छ, एकजना डाक्टर हरिवंश त्रिपाठी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले कोभिडमा बित्नुभयो हरिवंश त्रिपाठीजी। उसको वकिलमा चाहिँ नि माधव बस्नेत हुनुहुन्छ, अनि रमन कर्ण हुनुहुन्छ, एउटा रमन श्रेष्ठ हुनुहुन्छ।
रमन कर्ण, एनआइसी एसियाको।
एनआइसी एसिया त यिनीहरूकै हो। त्यहाँ वकिलको जमघट छ, स्टाफहरू छ वकिलमा, सब वकिललाई युज गर्छ, जो मान्छेले पनि युज गर्छ, युज एन्ड थ्रोवाला मान्छे हो यो। मलाई साथ राख्यो मलाई बिताइदियो, उसलाई साथ राख्छ उसलाई बिताइदिन्छ।
तपाईँको वकिलको नम्बर दिनुहोस् त एकचोटि मलाई।